हाइलाइटमा स्वागत छ, म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। नेकपा एमाले फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलित एमाले एकातिर प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दायर गरेको छ। अर्कोतिर निर्वाचन आयोगमा दल दर्ता पनि गराएको हो। यसले निर्वाचनबाट कुनै पनि दल भाग्न नसक्ने देखिएको छ। मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता जारी गर्ने समय छ। एमाले मंगलबार आयोग पुगेर निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको थियो। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले सुरक्षाको विषयलाई लिएर चिन्ता व्यक्त गरेका छन्। जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीबाट लुटिएका वा हराएका हतियार र कारागारबाट भागेका कैदीबन्दी सबैलाई सरकारले अझै फर्काउन सकेको छैन। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 4884 कैदीबन्दी अझै फर्किएका छैनन्। सुधार गृहतर्फका 343 र कारागारतर्फका 4541 अझै सरकारको नियन्त्रण बाहिर छन्। फरार कैदीबन्दी मध्ये 600 धेरै विदेशी छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापनपत्र बुझाउन पुगेका मिराज ढुङ्गना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मिराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरबारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको थियो। त्यसपछि उनीहरू हनुमान स्थान नजिक धरना बसेका थिए। सो क्रममा जेनजी अभियन्ता मिराज ढुङ्गनाले प्रधानमन्त्रीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरू भित्र जान खोजेको बताउनुभयो। काङ्ग्रेसले आगामी निर्वाचनमा सभापति शेरबहादुर देउवाले नै टिकट वितरण गर्नुपर्ने गरी निर्वाचन आयोगमा दल दर्ता गरेपछि महाधिवेशनको विवाद अब वारकी पार बिन्दुमा पुगेको छ। त्यसबाट निर्णय लिन बिहिबार केन्द्रीय कार्य समितिको बैठकमा बोलाइएको छ। काङ्ग्रेसले आइतबार सभापति देउवाको नाम राखेर उनको हस्ताक्षरको नमुना सहित दल दर्ताको निवेदन आयोगमा बुझाएको थियो। आगामी 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचन, 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन अगाडि महाधिवेशन भएन भने यी दुवै निर्वाचनमा उम्मेद्वारको टिकट वितरणमा देउवा नै हाबी हुनेछन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्प कमल दाहाल मङ्सिर 12 गतेदेखि आफूहरूले गर्न लागेको एकता सन्देश सभाले निर्वाचनको लागि दबाव सिर्जना गर्नुपर्ने बताउनुभयो। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहितका विभिन्न कम्युनिस्ट घटक दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको धनगढीदेखि विराटनगरसम्म एकता सन्देश सभा गर्न लागि बताउनुभयो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुकमा निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनुभयो। मंगलबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री खरेलले प्रतिनिधि सभा निर्वाचनका लागि सबै दलहरू समेत तयार भइसकेको र सरकारले समेत आवश्यक सबै तयारी गरेको बताउनुभयो। निर्वाचनको विरोध गर्ने दल समेत दर्ता भइसकेकाले निर्वाचनमा आशंका नगर्ने उहाँले आग्रह गर्नुभयो। उहाँले मतदाता नामावली सङ्कलनलाई हेर्दा जनता पनि निर्वाचनमा होमिसकेको र सुरक्षा योजना समेत तयार भइसकेको जिकिर गर्नुभयो। अफगानिस्तानको दक्षिणपूर्वी खोस्त प्रान्तमा पाकिस्तानी सेनाले गरेको बम आक्रमणमा 9 बालबालिका र एक महिलाको मृत्यु भएको अफगानिस्तान अधिकारीहरूले जनाएका छन्। तालिबान प्रशासनका प्रवक्ता जबिहुल्ला मुजाहिदले सोमबार मध्यरातमा खोस्त प्रान्तको गुरबुज जिल्लामा आक्रमण भएको बताउनुभयो। सर्वसाधारणको घरमा आक्रमण भएको उहाँको भनाइ छ। पाकिस्तानले उत्तरपूर्वी कुनार र पूर्वी पक्तिका प्रान्तमा पनि हवाई आक्रमण गरिरहेको अफगान अधिकारीहरूले जनाएका छन्। नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्स र काठमाडौँ गोर्खास बीच खेल सुरु भएको छ। टियु क्रिकेट मैदानमा जारी खेलमा लुम्बिनीले टस जितेर बलिङ रोजेपछि काठमाडौँ गोर्खाजले पहिले ब्याटिङका लागि मैदानमा उत्रियो। समाचार तयार पार्दासम्म काठमाडौँले 11 ओभरमा 4 विकेटको नोक्सानीमा 70 रन बनाएको छ। हस्त अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ।
निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।